पसल पनि तिमीलाई रक्सी खानलाई मात्र खोले जस्तै भयो।
स्वास्नीले जे खोले पनि लोग्नेकै लागि त हो नि।
क्या? राम्ररी खुट्टा टेक्नु।
नेपाललाई अमेरिका जस्तो बनाउन के गर्नु पर्ला?
तेरो मुख फोर्नुपर्छ, तँलाई साफ सिलौटामा राखेर पिसिए दिनुपर्छ क्या, तेरो माथि डोजर चलाइदिनुपर्छ बग्लुङ। यो कुन
बिजली खानु कस्तो अहिले मैले त्यत्रो पैसा तिरेँ होइन?
यहाँ राख्नु, यहाँ कहाँ लिएर गएको त?
अहिले मैले त्यत्रो पैसा तिरेको।
यहाँ राख्नु ऱ्याक।
भेना भैँसीले राँगो खोजेर कराए के? तिमीलाई खोज्न तिम्रो घरतिर गएको, तिमी त खोलातिर गएर छौ।
आच्चे भैँसीले राँगो खोज्यो भने त राँगो पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त?
भेना पनि।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि।
आज पैसा मोबाइलमा हालेछन्, अर्कैसँग गफ गर्न थालेछन्, के भनौँ।
अन्त बुढी चाहिँदैन अहिले?
बुढी चाहिन्छ नि पाइटा।
खोजिदिनु एउटा?
एउटा खोजिदिनुहोस्।
कति उमेरको खोजिदिनु?
भर्खरको केटी।
कति, 8 वर्षको?
8 वर्ष, 15 वर्ष, 18 वर्षको।
त्यतिको भए हुन्छ नि?
हुन्छ।
त्यहाँदेखि उँभोको चाहिँ?
पहिलो प्याक हान्दाखेरि मुखै बिग्रिने, दोस्रो गिलास तान्दाखेरि कुरै बिग्रिने, त्यो भन्दा नि बढी भए घरै बिग्रिने।
वरिपरि जता त्यतै देख्छु मेरो क्रेज, आज भोलि ऱ्याप हानी हल्लाइरहेको छु देश, महँगो छैन तर दामी लाउँछु ड्रेस, ट्याटु हाने नाक छेडे बौला जस्तो केस।
अब तिम्री आमाको वंश सिद्धि होला भनेको हरियो घाँस जस्तो ताजा रहेछ त, यसमा मेरो के दोष?
दामी दामी ऱ्यापर थियो यमदाईको पालाको, अहिलेको ऱ्यापरहरू धेरै जस्तो छाडा भो, खाते जस्तो पाराको डिस हान्ने भाडा भो, यो शब्द चाहिँ मेरो नेपपको लागि नारा हो।
ढाका टोपी लाउनेलाई, त्यो आँखा सन्काउनेलाई, ढाका टोपी लाउनेलाई, त्यो आँखा सन्काउनेलाई, रोजो रोजो लाग्छ।
हाय कुन किरी मुखमा लागि हौ साउनी, कुन किरी मुखमा लागि हौ साउनी, छिन पनि छर्किरहेछौ बाटैमा साउनी।
जाँड नखाँदा हुँदैन भनेको।
खान्छु त के, जातले पाएको छु। यो औँठी लगाइदिए त तेरो जातको बना, ठाउँको ठाउँ छोडिदिन्छु।
तेरो जातको झाँड पनि खा, अनि तेरै जातको केटा खोज।
इङ्ग्लिस आउँछ भनेर धक्कु नलाए पनि हुन्छ, हामी त खत्रै हो इङ्ग्लिसमा त।
दाइ तपाईँको आइल्समा पनि 7 आयो क्यारे होइन?
7 रे 15 आएको हो मेरो आइएसमा होइन, 15 आएको मेरो।
मेरो साथीलाई यस्तो रुवाएर तँ चाहिँ यहाँ मजाले हाँस्ने, उफ्री उफ्री त्यो पनि खुट्टा भाँच्दिउँ, तेरो टाउको फोडिदिउँ यसले म। तेरो बाउलाई बोला, तेरो आज म आधा अंश लान्छु, आधा।
छैन पैसा, छैन पैसा, छैन।
म यहाँ तिमीलाई एउटा कुरा भन्न आएको, यदि तिम्रो सिउँदोमा मेरो बाहेक अरू कसैको सिन्दुर पर्न खोज्छ भने म तिम्रो सिउँदो नै मेटाइदिन्छु।
अनि त मेरो मोबाइल किन चेक गर्छस्? किन चेक गर्छस्? म कोसँग गफ गर्छु, केसँग गफ गर्छु, कस्तो गफ गर्छु, ए मेरो पर्सनल लाइफ हुँदैन? There is no personal life. किन चेक गर्छस् त? तेरो मैले कहिले चेक गरेको छु?
हेलो साली, भन त।
भेना भुइँसोरी सेवारो है।
भुइँसोरी यहाँ त हुँदैन, भुत्लै भुत्ला छ। सेवारो सेवारो भनौँ त।
भोलि सुँगुर काट्ने भनेको भ्याउनुहुन्छ कि भ्याउनुहुन्न भेना?
सालीले भन्यो भनेदेखि त म बाघ काट्ने तयार छु, के को सुँगुर मात्रै।
घरमा छे चिटिक्क परेकी पियारी, घरमा छे चिटिक्क परेकी पियारी, तैपनि कै।
सिधा सादा खोज्छु आँटो पिठो खाएको।
म पनि त गाउँकै हो नि, लाहोर मात्रै गएको।
3 वर्षमा एक महिना नि गाउँमा नआउने।
अब कुर्सीमा बस्दाका मजाहरू, यसरी बस्दा कस्तो हुने रहेछ, यस्तो गरेर खुट्टो नि यस्तो हल्लाउनु मिल्ने रहेछ, हल्लाउनै आउँदैन, यस्तो यस्तो यस्तो।
मलाई एउटा गतिलो मकैको खोया दिनु पर्यो।
मकैको खोया किन?
रातभरि जिउ चिलाएर सुत्न सकिन कनम भनेर नि।
अनि त मेरो मोबाइल किन चेक गर्छस्? हँ? किन चेक गर्छस्? म कोसँग गफ गर्छु, केसँग गफ गर्छु, कस्तो गफ गर्छु, ए मेरो पर्सनल लाइफ हुँदैन? There is no personal life. किन चेक गर्छस् त? तेरो मैले कहिले चेक गरेको छु?
खै सम्हालिनको त के कुरा भर हो माइली, अब त हाँस्न बोल्नै बन्द भयो।
भेना पनि जति पिर परे नि हाँस्न बोल्न त पर्छ के।
बाहिर हाँसेर के गर्नु, भित्र मन एक्लै रुन्छ।
बगैँचामा नजाऊ तिमी भमराले चुमी।